आदरणीय दर्शकहरू, भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको 1 गते संक्रान्तिको दिन परिरहेको छ र विश्वकर्मा पूजा गर्ने दिन, वास्तु दिवस पनि रहेको छ। संक्रान्तिको दिनमा नभुलिकन यी कामहरू गर्नुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। विश्वकर्माको दिन हामीले कसरी पूजा गर्ने हो भोलि र हामीले संक्रान्तिको दिनमा घरमा के गर्ने, हामी कोठामा छौँ, हामी विदेशमा छौँ, हामी जहाँ छौँ, जुन अवस्थामा रहेका छौँ, महिनैभरि राम्रो र शुभ बनाउनको लागि के गर्ने के नगर्ने र विश्वकर्मा बाबाको पूजा कसरी गर्ने विविध विषयवस्तुको बारेमा चर्चा रहनेछ। भनिन्छ महिनाको पहिलो दिनलाई हामी संक्रान्ति भन्छौँ। महिनाको पहिलो दिन, वर्षको पहिलो दिन हामीले कुनै पनि शुभ कार्य गर्न सकियो भने महिना र वर्ष दिनभरि शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले संक्रान्तिको दिनमा हामी बिहान उठ्ने, किनभने सूर्य सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्नुहुन्छ, यसलाई कन्या संक्रान्ति पनि भनेर भनिन्छ। बिहान नजिकको खोला, नदी, नाला, तलाउ छ भने त्यहाँ गएर स्नान गर्न सक्छौँ, अन्यथा हामीले घरमै बसेर पनि घरमै स्नान गर्न सक्छौँ। र स्नान गरिसकेपछि हामी शुद्ध रहने, धोइधाई गरेर राखेका लुगाहरू, वस्त्रहरू हामीले लगाउनु पर्ने हुन्छ। र हामी कोठामा छौँ, डेरामा छौँ, विदेशमा छौँ, घरमा छौँ, जहाँ छौँ त्यो ठाउँ हामीले सफा गर्ने, किनभने असोज महिनाको 2 गतेबाट श्राद्ध सुरु हुन्छ, श्राद्धपछि दसैँ सुरु हुन्छ। संक्रान्तिको दिन पहिलो दिनमा हामीले घरलाई सरसफाइ, आफू बस्ने कोठा सबै चिटिक्क बनायौँ भने त्यसले हामीमा सकारात्मक ऊर्जाहरू दिन्छ। नराम्रो नचाहिने चिजहरू हामीले घरबाट, कोठाबाट हटाउनु पर्छ, सफा सुग्घरमा हामीले ख्याल गर्नुपर्छ, यो विशेष ख्याल गर्ने। र विशेष गरेर असोज महिनाको 1 गते भनेको वास्तु पूजा गर्ने दिन हो, विश्वकर्मा पूजा गर्ने दिन रहेको छ। त्यसैले यो दिनलाई हामीले चाहिँ विशेष धुमधामको साथ अगाडि बढाउनुपर्छ र पूजा अर्चनाहरू गर्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ र हाम्रो धार्मिक विश्वास रहेको छ। त्यसैले यहाँहरू नियमित पूजा गर्नुहुन्छ। पञ्चायन देवी देवताको पूजाको लागि सामग्रीहरू तयारी गर्ने र पञ्चायन देवी देवताको पूजा गर्ने र त्यसपछि हामीले विश्वकर्माको पूजा गर्ने। तपाईहरूका उद्योग छन्, उद्योगलाई सरसफाइहरू गर्ने, बिहानैदेखि मेसिनहरू धुइधाइहरू गरेर हरेक तपाईँको चाहिँ मेसिनहरूलाई सफा टालाले पुछेर, हाम्रा गाडीहरू छन् भने गाडीहरूलाई धुइधाइ गरेर चिटिक्क बनाउनु पर्ने हुन्छ। त्यही अनुसार हामीले के गर्नुपर्ने हुन्छ भन्दा विश्वकर्मा बाबाको पूजाको दिनमा त हामीले हाम्रा सवारी साधन, गाडी सबैलाई पूजा गर्नुपर्ने हुन्छ। घरमा रहेका हात हतियार औजारहरूलाई पूजा गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी तयारी गर्ने। मैले बताउन खोजिरहेको कुरा के छ भन्दाखेरि संक्रान्तिको दिनमा सबभन्दा पहिले त हामीले पञ्चायन देवी देवताको पूजा गर्छौँ। गरिसकेपछि हामीले अब घरमा रहेका हात हतियार औजार, हाम्रा सवारी साधन, गाडी, तपाईँका उद्योग कल कारखाना छन् भने ती कल कारखानाहरूमा आज विश्वकर्माको पूजा गर्छौँ। विश्वकर्माको पूजा गर्दा हामीलाई चाहिने भनेको विश्वकर्माको मूर्ति वा फोटो चाहिन्छ र त्यसै गरी हामीलाई दियो, कलश, गणेश यी चिजहरू चाहिन्छन्। त्यसै गरी मिठाई चाहियो, रिबनहरू चाहियो, ध्वजा पतङ्गाहरू चाहियो, मौसम अनुसारका फलफुलहरू चाहियो, धूपदीपहरू चाहियो। त्यसै गरी हामीले चन्दन चाहिन्छ, शुद्ध जल चाहिन्छ, पञ्चामृत चाहिन्छ। विभिन्न चिजहरूको सामग्रीहरू हामीले तयारी अवस्थामा गर्छौँ। त्यसपछि हामी विश्वकर्मा बाबाको पूजा गर्छौँ। त्यसैले मैले यहाँ भन्न खोजिरहेको कुरा के हो भन्दाखेरि अब हामीले विश्वकर्माको पूजा कसरी गर्ने भन्ने कुरा म तपाईँको माझमा जानकारी दिन्छु। तपाईँका घरमा रहेका कुनै पनि औजारहरू, उपकरणहरू छ भने ती औजार उपकरणलाई सफा गर्ने पहिलो कुरा। त्यसपछि ती औजार उपकरणहरूमा तपाईँले स्वस्तिक चिन्हहरू बनाइदिन सक्नुहुन्छ। स्वस्तिक चिन्ह बनाउने, ओम लेख्ने, तपाईँले यसरी त्यहाँ तपाईँको शुद्ध जलहरू छर्किने मेसिनहरूमा हेरेर कुनै मेसिनमा पानी छर्किन नमिल्ने हुन्छ, त्यसमा चाहिँ तपाईँले फुलहरू राखिदिन सक्नुहुन्छ, चन्दनहरू राखिदिन सक्नुहुन्छ, स्वस्तिकहरू बनाउन सक्नुहुन्छ, ओम भनेर लेख्न सक्नुहुन्छ। त्यसरी तपाईँले सम्पूर्ण उपकरणहरूलाई पूजाआजाहरू गर्न सक्नुहुन्छ। त्यसै गरी ध्वजाहरू बाँधिने, रिबनहरू बाँधिन सक्नुहुन्छ, धूपदीपहरू गरिदिन सक्नुहुन्छ। हे विश्वकर्मा बाबा, विश्वकर्माको बाबाको जय भनेर विश्वकर्मा बाबालाई सम्झिन सक्नुहुन्छ। हामीलाई यात्रामा साथ दिने, हाम्रा हरेक कामहरूमा साथ दिने यस्ता यन्त्र उपकरणहरूलाई आज हामीले सम्झिनु पर्ने हुन्छ। त्यसैले विश्वकर्माद्वारा नै निर्मित गरिएका सम्पूर्ण यन्त्र र उपकरणहरू हामी प्रयोग गरिरहेका छौँ। हिजोका देवताका हात हतियारहरू, देवताका यन्त्र उपकरणहरू पनि विश्वकर्मा बाबाले नै निर्माण गर्नुभएको थियो। त्यसैले यस्ता महान वैज्ञानिक।
विश्वकर्मा बाबालाई हामीले सम्मान गर्न सक्यौँ भने हामीले प्रयोग गर्ने हात हतियार, औजारहरू, सवारी साधन, बाइक, गाडी, स्कुटर सबैले हामीलाई साथ दिन्छन् र विश्वकर्मा बाबाले हामीलाई साथ र समर्थन दिनुहुन्छ भन्ने ज्योतिषी मान्यता र विश्वास छ, धार्मिक मान्यता र विश्वास रहेको छ। यी कुराहरू तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी आजको दिनमा आफ्ना घरमा रहेका यी साइकल, मोटरसाइकल, स्कुटर, बाइक, गाडी सबैलाई धुइधाई गरेर तपाईँले चाहिँ ह्यान्डलहरूमा तपाईँ फुलहरू राखिदिने, चन्दनहरू लगाइदिने, गाडीहरूमा स्वस्तिक चिन्हहरू बनाइदिने, ओमहरू लेखिदिने, मिठाईहरू राख्ने। त्यसै गरी यहाँले चाहिँ शुद्ध जलहरू छर्केर गाडीलाई चाहिँ आज पूजाहरू गर्नुपर्छ। जय विश्वकर्मा बाबा भनेर यहाँले सम्झिनु पर्ने हुन्छ। यसरी विश्वकर्मा बाबाको पूजाहरू गर्नुहोस्। घरमा रहेका, कोठामा रहेका कुनै पनि औजार उपकरणहरूको पूजा गर्नुहोस्। आज वास्तु पूजा दिन पनि हो र वास्तुको पनि यहाँले चाहिँ पूजाहरू गर्नुहोस्। यसरी चाहिँ आजको दिनलाई भव्य र सभ्य बनाउन सकिन्छ। संक्रान्तिको दिन हो। तपाईँका घरमा रहेका नाता गोता पर्ने छोरी ज्वाइँ कोही आउनुभयो, उहाँहरूलाई टीका दक्षिणा। आजको दिनमा दानको महत्त्व छ, टीका दक्षिणाको महत्त्व छ। आफ्ना घरमा रहेका नातिनी छोरीहरूलाई टीकाहरू लगाइदिने, उहाँहरूलाई दान गर्ने र केही धन पैसाहरू यहाँले केही दानहरू गरिदिन सक्नुहुन्छ। आज दान गरियो भने पुण्य प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। त्यो अनुसार यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। र आजको दिनमा पूजा गर्दाखेरि उत्तर दिशा फर्किएर पूजा गर्न सक्नुहुन्छ। उत्तर दिशा फर्केर यहाँले पूजा गर्नुहोला र विशेष गरेर कति बजेको समयमा पूजा गर्ने भन्ने कुरा छ र बजेको लागि तपाईँले चाहिँ चिन्ता लिनु पर्दैन। बिहानदेखि लिएर साँझसम्म दिनैभरि आज विश्वकर्मा बाबाको पूजा गर्न सक्नुहुन्छ। यसमा कुनै समयको रोकटोक छैन र आज विश्वकर्मा बाबाको दिवस हो, आज दिन हो। त्यसैले आज हामीले जुनसुकै समयमा पनि हामीले विश्वकर्मा बाबालाई सम्झिन सकिन्छ। र गाडी पूजा गरिसकेपछि, बाइक पूजा गरिसकेपछि चलाउन मिल्छ कि मिल्दैन भन्ने हुन्छ। पूजा गरिसकेपछि आफ्नो आवश्यकता अनुसार यहाँले चलाउन सक्नुहुन्छ, यसमा कुनै समस्या छैन। यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्दा आजको दिन संक्रान्ति हो। आजको दिनमा, संक्रान्तिको दिनमा हामीले घरमा विशेष गरेर विश्वकर्मा बाबाको भजन कीर्तनहरू गर्ने, हाम्रा उद्योगहरूमा चाहिँ सबै श्रमिकहरूलाई बोलाउने, सबैलाई हामीले आजको दिनमा मिठाईहरू खुवाउने, उहाँहरूलाई टीकाहरू लगाइदिने, सम्मान गर्ने, उहाँहरूको लागि चाहिँ हामीले आजको दिन पाइस, खिरहरू, हलुवा, पुरीहरू, विभिन्न चिजहरू बनाएर, अचारहरू बनाएर खुवाउने, आज शुद्ध चिजहरू हामीले खाने, आज विश्वकर्मा बाबाको दिनमा विशेष गरेर सबैले रमाइलो तरिकाले अगाडि बढ्ने यी कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, सम्पूर्ण व्यक्तित्वहरू, पक्कै पनि संक्रान्तिको दिनमा तपाईँले यी र यस्तै कामहरू गर्नुभयो भने तपाईँको आजको दिन सुखद रहनेछ र महिनाभरि सुखद रहनेछ। पक्कै पनि आउँदै गरेको बडा दशैं तिहार र समग्र 2081 साल हाम्रो शुभ र राम्रो र भव्य सभ्य हुनेछ। हामी यही आशामा रहेका छौँ। विश्वकर्मा बाबाको पूजाको विशेष अवसरमा यहाँहरू सबैलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय विश्वकर्मा बाबा।